मुलुकमा खाद्य वस्तु लगायतका दैनिक उपभोग्य वस्तुको बजार दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। सरकारी तौरबाट यसको अनुगमन नहुनु र चाडपर्वमा लाग्ने चाडपर्व लक्षित बजारहरूको कुनै मापदण्ड नहुनाले पनि उपभोक्ता मारमा परेका छन्। नेपालीहरूको महान चाड नजिकिएसँगै बजारको भाउ आकाशिँदा आम उपभोक्ता मर्कामा परेका छन्। यता कालीमाटी तरकारी बजारका व्यापारीका अनुसार अघिल्लो वर्षभन्दा यो वर्षमा दैनिक उपभोग्य सामानको मूल्य बढेको बताउँछन्। साथै अघिल्लो वर्षको तुलनामा यस वर्ष अधिकांश फलफूलको मूल्य आकाशिएको छ। चाडपर्व नजिकिएसँगै माग बढेकाले हरियो तरकारीको मूल्य उकालो लागेको व्यवसायीहरूको भनाइ छ।
व्यापारमा अलिकति अवसर पनि खोजिरहेको हुन्छ है। मुख्य अब चाडपर्वलाई फोकस गरेर अलिकति बढी नै मूल्य बढाउने चाहिँ काम चाहिँ भइराखेकै देखिन्छ होइन। हामीले अब साधारण 1 किलो 2 किलो किन्दाखेरि पनि कालीमाटीमै आउँदाखेरि र अनि बाहिर किन्दाखेरिमा चाहिँ अलिकति फरक पाइन्छ।
चाडपर्व नजिकिँदै गर्दा भान्सा महँगियो भन्दै उपभोक्ता चिन्तित बनेका छन्। सरकारले मूल्यवृद्धि नियन्त्रणमा चासो नदिएको उपभोक्ताको गुनासो रहेको छ। चाडपर्व आएसँगै व्यापारीहरूको व्यापारको समय रहेको र कालोबजारी रोक्न सरकारले कुनै किसिमको अनुगमन नगरेकाले मूल्यवृद्धिमा थप टेवा पाएको सर्वसाधारणको भनाइ छ।
अब धेरै असर पर्यो तरकारी भाउ बढेर, हरेक सामानको भाउ बढेर यो चाडबाडको टाइममा हामी सानो नोकरी गर्ने मान्छेलाई धेरै असर पर्यो। किन भन्नुहुन्छ भने अब 15-20 हजारको नोकरी गरिन्छ। अब तरकारीको भाउ अब बढेर चाहिँ आलु चाहिँ तपाईँको 150 रुपियाँ धारी भइसक्यो।
सरकारले गुणस्तरको तीव्र अनुगमन र मूल्यवृद्धिलाई ध्यानमा राखेर उपभोक्तालाई आत्मनिर्भर पदार्थको खपतमा प्रोत्साहन गर्न आवश्यक रहेको देखिएको छ। राजधानीवासीको समय व्यस्तता तथा आधुनिकीकरणको कारण साना तथा परम्परागत व्यवसायीहरूको महत्त्व घट्दै गइरहेको छ। वर्तमान सरकारले आर्थिक समृद्धिको नारा चलाउँदै गर्दा परम्परागत व्यवसायीलाई मजबुत बनाउन सरकारको मुख्य चुनौती रहेको छ।